साहित्य लेखन तालिम। म साहित्यिक चाहिँ होइन, पढ्न चाहिँ मन लाग्छ। म तीर्थ सरको अलिक धेरै सङ्गत गर्छु र उहाँलाई मलाई यस्तो यस्तो रुचि छ, यस्तो यस्तो छ भन्छु। मैले धेरै वर्षदेखि लगभग 44 सालदेखि कविताहरू, कथाहरू, आख्यान गैर आख्यान म आफै किताबहरू किनेरै पढ्ने बानी गरेको छ र मेलाहरू लाग्दाखेरि खुसी लाग्छ किताबहरूको मेला लाग्दाखेरि। र यसले पक्कै पनि साना भाइ बहिनीहरूको लागि एउटा प्रेरणाको स्रोत हुनेछ। हामी साना हुँदाखेरि यस्ता अवसरहरू पाएका थियौँ भने पक्कै पनि अघि हाम्रो सरले भने जस्तो एउटा साहित्यको एउटा उचाइ पुग्न सकिन्थ्यो होला। र पनि यो एउटा अवसर जे जुराइदिएको छ यो हाम्रो आयोजक संस्थाहरूले यसको लागि धन्यवाद दिन चाहन्छु। र एकचोटि यो कविताको लहरमा 44 सालमा जस्तो लाग्छ, 44 सालमै हो, इलाममा होम भट्टराईहरू लगायतले दुई लाइन कविता आन्दोलन चलाउने भनेर दुई लाइन कविता भनेर सुरु गर्नुभएको थियो। त्यतिखेर धीरेन चेम्जोङहरू सबैजनाले मिलेर अनि उहाँहरू राजेन्द्र सुवेदी सरकोमा जानुभयो र दुई लाइन कविता हामीले आन्दोलन चलाएको छ, तपाईँले पनि लेखिदिनु पर्यो भन्नुभयो। यो दुई लाइन कविताको सिद्धान्त कहीँ केही छैन, कसरी दुई लाइन हुन्छ अनि जे भए पनि लेखिदिनु पर्यो भन्दाखेरि राजेन्द्र सरले त्यतिखेर ल पख है त भनेर ठिकै छ, फुर्सदमा बोलाउन पाइन्छ भनेर लेख्नुभएको थियो। त्यो कुरा त्यस्ता कुराहरूले अलिअलि कहिलेकाहीँ गडिराखेको हुन्छ। त्यतिखेर कृष्ण धारावासी पनि माथि हुनुहुन्थ्यो र उहाँले त्यतिखेर त्यो जीविस हलमा एउटा कार्यक्रममा, साहित्यिक कार्यक्रममा वरिष्ठ साहित्यकारहरू पनि जानुभएको थियो। त्यहाँ उहाँले छोटो कविता भनेको मलाई त्यो बेलादेखि जहिले पनि दिमागमा रहिरहन्छ, त्यो यतिको पनि मञ्च भेटेको थिएन त्यो कविता भन्न, उहाँले नै रचेको कविता हो। त्यतिखेरको यो पञ्चायती व्यवस्थाको कुरा हो अनि उहाँले त्यसलाई बिम्ब गरेरै भन्नुभएको थियो। पहिला एउटा स्याल करायो, त्यस पछाडि धेरै स्यालहरू कराए, पहिला एउटा स्याल करायो, त्यस पछाडि धेरै स्यालहरू कराए, अन्तिममा एउटा कुकुर करायो, त्यस पछाडि आवाजै हरायो। यसरी उहाँले सुनाउनु भएको थियो। त्यो बडा मजा लागेको थियो। त्यस पछाडि सुन्ने काम मात्रै गरेको छु, मैले लेख्ने काम चाहिँ गरेको छैन। अब प्रयास चाहिँ गर्छु, अब लेख्न यसरी यसरी गर्नु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ। अघि भाइले भने जस्तो लेख्दै च्यात्तै गरेर भए पनि प्रयास चाहिँ गरिन्छ। यो बोल्ने अवसर दिनुभयो, धन्यवाद, नमस्कार।